साथीहरू, आज चाहिँ थुक्पा बनाउने। मैले चाहिँ यो कराही लिएको छु। थुक्पा चाहिँ सबै बनाउँदिनँ, आधा बनाउँछु आधा राख्छु। अनि थुक्पा हाफ बोइल गरेर चाहिँ यसमा राख्छु साथीहरू। अनि यहाँ चाहिँ थुक्पाको झोल पानी गरम गरिरहेको छु कुखुरा बनाउनुको लागि साथीहरू। अब यो लिएर जान्छु म, चुल्हामै बनाउने छु। भिडियो हेर्दै जानु होला, म चाहिँ कसरी बनाउँछु थुक्पा, जति जानेको छु मेरो तरिकाले त्यसरी बनाउँछु। हेर्दै जानु होला भिडियो चाहिँ साथीहरू। अब म चाहिँ यो लिएर जानेछु चुल्हामा। Let's go.
यता आएर हेरेको त साथीहरू कराईमा पानी पनि बोइल भइसकेको रहेछ। अनि यो चाहिँ राजा रानीको दाना पकाउने भाँडा हो साथीहरू। म चाहिँ थुक्पा बनाउँछु, हस्बेन्डले चाहिँ कुखुराको काम गर्नुहुन्छ साथीहरू। र थुक्पा चाहिँ बोइल पनि भइसक्यो मेरो चाहिँ साथीहरू। यसलाई चाहिँ गरमबाट लिएर फेरि ठन्डा बनाउनुपर्छ है साथीहरू, चिसो पानी हालेर वास गर्नुपर्छ। थुक्पाको एउटा नियम चाहिँ त्यही हो साथीहरू, गरमबाट निकालेर फेरि ठन्डा बनाउनु पर्छ नि त। अनि यता चाहिँ मैले कराई पनि बसाइसकेँ साथीहरू, र हेर्न सक्नुहुन्छ मैले चाहिँ मासुहरू सबै रेडी गरिसकेँ। अनि यता मसलाहरूको सबै उयो लिएर आएँ भित्रबाट। अनि थुक्पा चाहिँ मेरो चाहिँ चाल्नी छैन नि त साथीहरू, त्यही भएर मैले चाहिँ यसमै राखिदिएको छु तल भाँडा राखेर। अलिअलि भएको पानी पनि त्यो भाँडामा जान्छ नि त होइन साथीहरू। अनि यो चाहिँ फास्ट बोइल गरेको थुक्पाको पानी हो साथीहरू सुपको लागि। अनि अब म चाहिँ तेल पनि हाल्नेछु, कराई पनि गरम भइसक्नु आँटिसक्यो साथीहरू। यो चाहिँ मिरामिस मसला हो, पाँचफोरन जिरा धनियाँ सबै मिक्स गरेर मैले चाहिँ पिसेको साथीहरू।
फाइनली साथीहरू मेरो चाहिँ थुक्पा पनि पाकेर रेडी भइसकेको छ। अनि यो चाहिँ बाबुको, यो रबिनको, उत्यो मेरो, उत्यो हस्बेन्डको। हामी चाहिँ थालमा खानुको कारण चाहिँ साथीहरू यिनीहरू फेरि खाना पनि खाने अरे नि त, त्यही भएर सिधै थालमै निकालिदिएको। अरू जल्दी ठन्डा पनि त हुन्छ होइन साथीहरू। यहाँ चाहिँ मैले अर्को धनियाँ भेटिनँ, त्यही भएर यो नागा धनियाँ ल्याएँ साथीहरू। अनि यता चाहिँ टमाटरको चटनी बनाएको छु। सिलौटामा पिस्नु अल्छी लाग्यो है साथीहरू, त्यही भएर कुकरमा खाना। यता सुप, यता चाहिँ थुक्पा, अनि यो फ्राई मासु अलिकति निकालेको साथीहरू माथिबाट खानुको लागि। अब खाएर भन्नु ल भाइ कस्तो बनेको छ ल। हस्बेन्ड चाहिँ हात धुनु हुँदैछ नि त, हस्बेन्ड आएपछि म खानेछु। यो तिम्रो, तिमीलाई प्याज चाहिँदैन धनियाँ चाहिँदैन भनेको होइन, धनियाँ अघि चाहिँ चाहिँदैन भनेको होइन। लु खाएर हेर्नु त, खाएर टेस्ट बताऊ भाइ। टेस्टी छ? फेरि गर्दा पिरो भएको रहेछ क्या, कम्ती हाल्दै थिएँ त मैले तिमीहरूलाई। बाबा कस्तो लाग्यो नानी? अलिअलि पिरो भयो, मैले पिरो कम्ती नै हालिदिएको थिएँ। खा, बेसी तातो भयो? अँ, मैले चाहिँ अलिक तिमीहरूलाई उयो गरिदिएको थिएँ नि त। ल त गाइस, छोराहरूले तारिफ गरिहाल्यो, अब हामी पनि खाने। मेरो थुक्पा बनाउने स्टाइल चाहिँ यस्तै हो साथीहरू। हजुरहरूलाई मन पऱ्यो भने कमेन्ट लाइक गरिदिनु होला। एकदमै टेस्टी भएको छ साथीहरू, एकदमै टेस्टी, होटलको भन्दा पनि दामी। म चाहिँ हातले पनि दिइरहेको छु साथीहरू। बहुत टेस्टी भएछ कि साथीहरू, त्यही भएर मैले चाहिँ फेरि भिडियो अन गरेँ कि। पिरो पनि भएको छ। मैले चाहिँ एक्स्ट्रा खोर्सानी पनि हालेँ नि त साथीहरू, काँचो खोर्सानी। टेस्टी।